टाँगेर अहिले ढुङ्गाको गाह्रो लाग्दैछ यहाँ र अत्यन्त गजबको ढुङ्गे धारा बन्दैछ यहाँ। ढुङ्गे धारामा ढुङ्गाकै वाल होइन त। र अब म यहाँलाई सरासरी गोर्खा चौतारीतर्फ लिएर जान्छु। श्रमदान चौतारा हुँदै यति राम्रा राम्रा संरचनाहरू बनेका छन् यहाँ, तपाईँलाई नै उदेक लाग्छ। मलाई त झन् दैनिक हेर्दा दिनैपछि फेरिँदाखेरि झन् उदेक लाग्छ भनेपछि। अत्यन्त राम्रो पार्क बन्दैछ। क्रस खुकुरी चारवटा, चारैतिरबाट हेर्दाखेरि स्तम्भ, क्रस खुकुरी स्तम्भ, चारैतिरबाट हेर्दा जताबाट हेरे पनि उस्तै देखिने र प्रवेशद्वारमा जोडी तोप अनि भित्र जुन खालको फलाइचाहरू जुन चाहिँ पूर्ण लिम्बू मामाले जुन जानकारी दिनुभएको छ।
अब यहाँ इन्डिया भूभूमा पनि अब नम्बरीहरू छन्, कोही सुबेदार छन्, कोही के छन्।
ए त्यस्तो हुन्छ ब्रिटिस र इन्डियामा पनि?
होइन, हामीसँग भर्ती हुन आएको एउटै इन्टेकमा भर्ती भएको, तर उहाँहरू चाहिँ इन्डिया भए, हामी चाहिँ यता ब्रिटिसतिर भयो क्या, एउटै इन्टेक हो नि त।
इन्डियातिर भन्नुभयो
जनता उठ्नु पर्यो, विकास गर्नु नदिने र विकास हुनु नहुनेहरूलाई चाहिँ अलिकति अब नयाँ शिक्षा लागू गर्नुपर्छ होला। यो संविधान चाहिँ काम लागेन।
है,
यो संविधान त पहिले नै मैले पढ्दाखेरि नै समावेशी छैन, अनि यो ठिक छैन। अब यसलाई चाहिँ अलिकति चेतनशील गर्नुपर्छ भन्ने चाहिँ छ। हाम्रो सरकारले जनताको आन्द्रा भुँडी खानु खोज्दैछ, गोप्य गर्नु दिँदैन, तर आफूले के गर्दैछ त्यो थाहा छैन क्या। अब यसो हुन्छ नि त, तपाईँको यहाँबाट धरान छोडेपछि त ऊ मेयर हुँदैन, तल गएपछि त, अनि उता जिल्लामा पुगेपछि त उता जिल्लाले पक्रिहाल्छ नि त। त्यसरी
त्यो भनेर उनीहरूले षड्यन्त्र गरेका थिए।
त्यस्तै लाग्यो मलाई।
र यसरी गोर्खा चौतारी अब बन्दैछ। गोर्खा चौतारी अत्यन्त सुन्दर बन्दैछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई यो श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज माथि लेखिएको बोर्ड जुन श्रम संस्कृति पार्क लेखिएको त्यो देखेको छुइनँ र आज म यहाँलाई विशेष जानकारी दिन उपस्थित भएको छु। योभन्दा अगाडि मेरो च्यानल हेरिरहनु भएको छ भने तपाईँलाई थाहा छ आज गोर्खा चौतारीको पछिल्लो अवस्था के छ, काम सुरु भएको छ, त्यो बारेमा म यहाँलाई जानकारी दिनेछु। र म यतातिर आज यो प्रवेश गर्दा गर्दै श्रम संस्कृति पार्कको प्रवेशद्वारको गेटमा आइपुगेको छु। यो टेन्ट टाँगेर अहिले ढुङ्गाको गाह्रो लाग्दैछ यहाँ र अत्यन्त गजबको ढुङ्गे धारा बन्दैछ यहाँ। ढुङ्गे धारामा ढुङ्गाकै वाल होइन त। ल गजबको तीव्र गतिमा यसरी ढुङ्गे धारा बन्दैछ। मजाको ढुङ्गाको धारा देखिएको छ दर्शक महानुभाव। यसरी हेर्दाखेरि यसरी ढुङ्गाकै राखिँदैछ। यो प्लास्टर हुँदैन, यत्तिकै हो। यो मुनि चाहिँ टाली हुन्छ है। यो ढुङ्गा चाहिँ ढुङ्गै नै हुन्छ होइन त। ओहो ल गजबको हुने रहेछ यो। अत्यन्त सुन्दर धारा आइपुगेको छ दर्शक महानुभाव यहाँ। आज धारा चाहिँ यहाँ यसरी राखिँदैछ। ढुङ्गे धारा बन्दै गरेको दृश्य यहाँले देखिरहनु भएको छ। यो धाराबाट यहाँलाई भित्र छिराउँदैछु, अब प्रवेश गराउँदैछु। यो यसो गर्नुको कारण यो माथिको यहाँ झराएर किन यहाँ राखियो भन्ने कुरा म यहाँलाई जानकारी गरौँ। यो चाहिँ अहिले उता पर जेसिबी आएको छ, डोजर आएको छ। त्यो डोजरबाट आज काम भइरहेको छ। त्यसले गर्दाखेरि त्यहाँ ठोकिने भएर त्यो झराइएको हुनसक्छ। र यहाँ देखिरहनु भएको छ ट्याङ्की जस्तै। यो भोलि पर्सि म भन्नेछु यहाँलाई के बन्दैछ भन्ने कुरा। र अब म यहाँलाई सरासरी गोर्खा चौतारीतर्फ लिएर जान्छु। श्रमदान चौतारा हुँदै यति राम्रा राम्रा संरचनाहरू बनेका छन् यहाँ, तपाईँलाई नै उदेक लाग्छ। मलाई त झन् दैनिक हेर्दा दिनैपछि फेरिँदाखेरि झन् उदेक लाग्छ भनेपछि तपाईँलाई नलाग्ने कुरै भएन। यहाँ परतिर यतिखेर चाहिँ डोजरको आवाज सुनिरहेको छु। सुन्दर सुन्दर गमलाहरू यसरी ढुङ्गे गमलाहरू बन्दैछन्।
र अब निर्माण चरणको अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ, किनभने यो लगभग लगभग अब केही ड्रमहरू मात्रै बाँकी छ। जस सर नमस्कार। हाम्रो जस सर नियमित खटिरहनु भएको छ। यतातिर यो श्रम संस्कृति पार्क लेखेकोदेखि अलिकति परतिर चाहिँ अहिले त्यहाँनिर गोर्खा चौतारी बन्नेछ, त्यसको लागि अहिले काम भइरहेको छ। डोजर लगाएर अहिले यो माटो सम्याउने काम हुँदैछ। म यता लिएर जाँदैछु। हाम्रो दत्त मामा देखिरहेको छु यहाँ, उहाँ पनि यसमा लागिरहनु भएको छ। ल, यतिखेर निकै ठुलो ढुस्का ढुस्कीहरू उठिरहेका छन्। यतिखेर चाहिँ यहाँ डोजर यसरी लागेर सम्याइँदैछ। यहाँ अत्यन्त सुन्दर संरचना बन्दैछ गोर्खा चौतारी। यो एउटा ऐतिहासिक चौतारी हो दर्शक महानुभाव, जुन चाहिँ साँच्चैको चौतारी बनेको छ। यसो भनिरहँदा यहाँलाई लाग्छ कसरी भनेर भन्न लाग्ला। भारतीय आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको संयुक्त लगानीमा यहाँ संयुक्त प्रोजेक्ट भइरहेको छ। अत्यन्त सुन्दर गोर्खा चौतारी कस्तो बन्दैछ भन्ने कुरा त म यहाँलाई योभन्दा अगाडि धेरै पटक भनि पनि सकेको छु र आज यो चौतारी साँच्चै एउटा यति सुन्दर बन्नेछ कि जुन चौतारीले दुनियाँको ध्यान तान्नेछ, दुनियाँ छक्क पर्नेछन् भन्ने म यहाँलाई जानकारी गराउँछु। दर्शक महानुभाव, यो एउटा हिजो वनमा र घारीले ढाकेको अत्यन्त चाहिँ हुन त यो पहिला बस्ती नै भएको ठाउँ, यो बस्ती भएको ठाउँ उठान क्षेत्र, जलाधार क्षेत्र भएको थियो र जलाधार क्षेत्र भएपछि नो म्यान्स ल्यान्डको कुराहरू निकै पछिल्लो समय त उठेका छन्, विगतमा थिएन त्यस्तो। र अहिले चाहिँ मान्छेको जति धेरै चहल पहल भए पनि नो म्यान्स ल्यान्ड्सको क्राइटेरिया लागू गरिएको छ, किनभने यतिखेर नगर प्रहरी यहाँ नियमित ड्युटी। र अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ कस्तो भने नगर प्रहरीको नियमित ड्युटीले गर्दा अहिले यो खोला खोल्सीहरू अत्यन्त सफा स्वच्छ भएका छन् र व्यवस्थित शौचालयहरू बनेका छन् र यो एउटा संसारको एउटा नमुना पार्कको रूपमा यसलाई अहिले विकास गरिँदैछ। साँच्चै भन्नुपर्दा लाहुरेहरूले बनाउने संरचना साँच्चै गजबकै हुन्छ र त्यसैले म के भन्छु भने यहाँ अत्यन्त बलियो र अत्यन्त ऐतिहासिक र अत्यन्त गजबको संरचना बन्दैछ। यो जुन चाहिँ तपाईँको चाहिँ गोर्खा चौतारी, यो गोर्खा चौतारी ले वास्तवमै एउटा लाहुरेहरूको इतिहास र लाहुरेहरूको वीरताको कथा यहाँ मजाले पछिल्लो पुस्ताले पनि थाहा पाउनेछन्। अत्यन्त राम्रो पार्क बन्दैछ। क्रस खुकुरी चारवटा, चारैतिरबाट हेर्दाखेरि स्तम्भ, क्रस खुकुरी स्तम्भ चारैतिरबाट हेर्दा जताबाट हेरे पनि उस्तै देखिने र प्रवेशद्वारमा जोडी तोप अनि भित्र जुन खालको फलाइचाहरू जुन चाहिँ पूर्ण लिम्बू मामाले जुन जानकारी दिनुभएको छ, उहाँले भन्नुभए अनुसार चाहिँ साँच्चै एउटा लाहुरेको झल्को र त्यो पल्टनको याद आउने एउटा अत्यन्त सुन्दर संरचना बन्दैछ। दर्शक महानुभाव, यहाँलाई यो जानकारी दिइरहेको छु। आज यहाँनिर चाहिँ डोजर लागिरहेको छ। यसरी बिहानदेखि 9 बजेदेखि सुरु भएको डोजरको काम अहिले पनि जारी रहेको छ।
यसरी सम्याइँदैछ। निकै ठुलो ढिस्को निकालिएको रहेछ यहाँ। दर्शक महानुभाव, यो अत्यन्त सुन्दर संरचना बनाउनका लागि यसरी गोर्खा चौतारीको काम धमाधम सुरु भएको छ। मैले भन्ने गरेको छु, लाउरेहरूको जुन एउटा डेडलाइन हुन्छ अत्यन्त एकुरेट टाइममा हुने गर्छ, किनभने लाउरेहरूको डेडलाइनले टाइमप्रति पनि अत्यन्त उहाँहरू साह्रै समयलाई ख्याल गर्ने, अनि त्यति मात्र नभएर उहाँहरू चाहिँ अत्यन्त काममा दत्तचित्त भएर लाग्ने पनि हुनुहुन्छ। र म यो यहाँलाई देखाइरहेको छु, जुन संरचना बन्दै गरेको ठाउँमा यसरी डोजर लागिरहेको छ र भोलि यो पुरानो भिडियो हुँदाखेरि अनौठो लाग्ने पक्कै हुन्छ। त्यस्तै भए निशानी विगतमा अत्यन्त सिमसाग खेती भएको ठाउँमा अत्यन्त सुन्दर ट्याङ्की बनेको छ र त्योसँगै यो आराधरण भएको ठाउँ पनि हिजो एउटा सिमसाग खेती यो डोजरले निकै मेहनत गरिरहेको अवस्था छ अहिले। बिहान हाम्रो पूर्ण मामा, पुनेन्द्र मामा लगायतको लाउरेहरूको टिम यहाँ आइपुग्नु भएको थियो र पूर्ण मामाले जुन जानकारी दिनुभए अनुसार चाहिँ यो अत्यन्त सुन्दर र साँच्चै गजबको संरचना बन्दैछ र यो नमुना संरचना बन्दैछ अहिले। अब यो यतातिर फर्किएको छ। ओ my God, यस्तो ढिस्कोलाई यसरी उचालिँदैछ। यो गोर्खा चौतारी लगभग लगभग करिब झन्डै 1 करोडको लगानीमा Singapore police force, British army, भारतीय आर्मीको संयुक्त लगानीमा निर्माण हुन गइरहेको छ। र यो वास्तवमा भन्नुपर्दा एउटा पहिलोपटक युनाइटेड हुनुभएको अरे उहाँहरू। अहिलेसम्म त्यस्तो इतिहास अथवा त्यो खालको कुरा सुनिएको छैन भनेर उहाँले भन्नुभएको छ। र यसरी चाहिँ यो ठाउँमा बन्ने त्यो संरचनाले अत्यन्तै लाउरेहरूलाई प्रतिनिधित्व गर्नेछ र लाउरेहरूको इतिहास र वीरताको गाथा कोर्नेछ यसले पनि भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो दत्त मामा चाहिँ यहाँनिर बिहानदेखि खटिरहनु भएको छ। अत्यन्त सक्रिय हुनुहुन्छ मामा।
तल तल अझै तल लैजाऊ, अझै तल।
यसरी उहाँले डाइरेक्सन गरिरहनु भएको छ। मामा सेवारो,
स्याहार स्याहार स्याहार।
मामा पल्टन सम्झिने ठाउँ बनाउँदै हुनुहुन्छ है
हो,
यो नक्सा त्यस्तो। अनि हिजो तपाईँको नम्बरीसँग कुरा गर्नुभयो पूर्ण मामासँग, त्यो पल्टन सम्झिनु भयो, यो बनिसक्दा कति याद आउँदो होला मामा?
आउँछ नि, अब आउँछ। अब यहाँ इन्डिया भूभूमा पनि अब नम्बरीहरू छन्, कोही सुबेदार छन्, कोही के छन्।
ए त्यस्तो हुन्छ ब्रिटिस र इन्डियामा पनि?
होइन होइन, हामीसँग भर्ती हुन आएको एउटै इन्टेकमा भर्ती भएको, तर उहाँहरू चाहिँ इन्डिया भए, हामी चाहिँ यता ब्रिटिसतिर भयो क्या, एउटै इन्टेक हो नि त।
ए इन्डियातिर भन्नुभयो। भनेपछि मामा अब यहाँ कस्तो बन्दैछ यो? अलिक तल तलसम्म लाँदै हुनुहुन्छ सम्याएर, यो कति
होइन, लेभल यही हो।
लेभल हो?
यो लेभलभन्दा माथि तल जाँदैन भनेको छ इन्जिनियरहरूले, होइन? यही लेभल लाने भनेको छ। अब अलिकति काटेर अनि वरिपरि त गाह्रो लाउनुपर्छ। अनि उतो त्यो यो ढुङ्गाहरू चाहिँ एकदम मलाई चाहिँ साह्रो लोभ लाग्छ क्या ढुङ्गाको।
अहिले निकाल्न लाउँदै हुनुहुन्छ।
ढुङ्गा लोभ लाग्छ क्या मलाई।
भनेपछि यो लेभलमा अलिकति तल पनि अग्लै बनाउँ भन्ने कुरा हो कि?
योभन्दा होचो लानु हुँदैन, होचो लानु हुँदैन। अब यो काटेर होइन, काटेर यसलाई
मामा तपाईँ एउटा लाउरे होइन, यो संरचना बन्यो भने चाहिँ नि लाउरेहरूको कति त्यो पुरानो यादहरू याद आउँदो होला मामा?
आउँछ नि। यो तपाईँको 1944-45 साल अगाडिकोदेखि नै लाउरेको त याद आइहाल्छ नि।
तपाईँ हिजो दुईजना नम्बरी भेट्दा त्यस्तो याद आयो पल्टनको
हजुर, त्यस्तै हो।
होइन?
अब त्यस्तो याद त आइहाल्छ नि। र अब यहाँ के छ भने यो हाम्रो देशमा अलिकति सम्मानित भन्ने कुरो के हो बुझ्दैन क्या, अहिले बुझ्नु साह्रो पर्यो देशलाई होइन। अब हामीलाई हाम्रो लाउरे जीवन अर्का देशमा बित्यो, हाम्रो परिवारहरू त्यही लाउरेको काममाथि ध्यान भयो, देशको विकासतिर ध्यान भएन। अनि सरकार चाहिँ बाहिर विदेश पठाउनेहरूको रोयल्टी प्लस हुन्डी भनौँ, अब के के भनौँ न होइन, देश पठाएर यहाँको जनता के अरे यहाँको सरकार चाहिँ खानेपट्टि ध्यान भयो। अनि म यसो विचार गर्छु कि अब हाम्रो देशमा अरू दुनियाँ देशको तुलनामा के चाहिँ लाग्छ भने अरू देशमा हजुर फ्याक्ट्रीहरू, म्यानुफ्याक्चरहरू, पेट्रोलहरू, सुनहरू उनीहरूको बेचबिखन। अब हिजो त्यो कार्पेट पनि थियो, हिजो अस्तिसम्म त्यो कार्पेट पनि बिक्री गलाइछ, त्यो पनि तपाईँको ती आफू आफै राजनीति खेलेर भनौँ न, आफू आफै पोलझुस गरागर गरेर आफू आफै के के नाना किसिम भाती गरेर त्यो पनि इटली जर्मनतिर विशेष जान्थ्यो।
हजुर, त्यो पनि हरायो
अब ती कुराहरू पनि अब उनीहरूलाई पचेको छैन। अब ऊ मलेसियाबाट त्यस्तो गद्दार गर्नेलाई पक्रेर नल्याउनु भनेपछि अनि यो देशमा के हुन आँटेको त भन्ने सोचाइमा छ। त्यसले गर्दाखेरि अबको आउने मिसन 84 देखि उता चाहिँ भएभरको हाम्रो स्वतन्त्र र समावेशी तरिकाले जनता उठ्नु पर्यो। विकास गर्नु नदिने र विकास हुनु नहुनेहरूलाई चाहिँ अलिकति अब नयाँ शिक्षा लागू गर्नुपर्छ होला। यो संविधान चाहिँ काम लागेन।
है।
यो संविधान त पहिले नै मैले पढ्दाखेरि नै समावेशी छैन, अनि यो ठिक छैन। अब यसलाई चाहिँ अलिकति चेतनशील गर्नुपर्छ भन्ने चाहिँ छ।
मामा, अब धरानको पछिल्लो समयको बारेमा तपाईँ र मैले कुराकानी गरेकै छैनौँ अहिले होइन, पछि व्यस्त हुनुभयो। धरानमा पछिल्लो समय थुप्रै खालका आन्दोलनहरू भयो नि मामा। अब आज यो गोर्खा चौतारी तपाईँ लाउरेहरूको इतिहास सम्झाउने चौतारी बनेको ठाउँबाट भनिदिनुहोस् न, त्यतिखेरको त्यो जुन अहिलेको आन्दोलन दलहरूले एउटा एक प्रकारको आन्दोलन गरे, यसलाई कसरी लिनुहुन्छ?
यसलाई भनिन्छ राणाकाल शासन, एकलौटी शासन।
उनीहरूलाई त हर्क साम्पाङलाई त्यसो भन्छन् नि फेरि।
हर्क साम्पाङलाई त्यसो भन्ने भएदेखि त अब हर्क साम्पाङ त्यस्तो हुने भएदेखि त यो ट्याङ्की, यो पानी मुहान, भिजिटर गर्ने ठाउँ होइन, यस्तो बिरुवा रोप्ने किन गर्थ्यो होला त?
है,
किन गर्थ्यो होला त? हिजो उनीहरूले गर्दा के हुन्थ्यो त भन्दाखेरि उनीहरूले चाहिँ जसरी हुन्छ हाम्रो मान्छेलाई अन्धामा राख्ने, पिँजडामा राख्ने, अनि खुत्रु खुत्रु चारो दिने। अब पिँजडामा बस्दा त अन्डा पार्दैन, अनि अन्डा पार्ने बेला चाहिँ बाहिर निकाल्ने, अन्डा पारिसके फेरि भित्र हाल्ने। अन्डा भनेको त्यही हो, सम्पत्ति बाहिर विदेश पठाउने, उनीहरूको राजस्व खाने, बाँकी के हो र? अनि अलि पछि चाहिँ तपाईँको यो सिस्टम चल्यो भने पछि अति श्रीलङ्का, बङ्गलादेश भन्दा पनि खतरा यो इन्डियालाई सुम्पिनको लागि तयारी भएको छैन।
भनेपछि नेपालमा अथवा धरानकै कुरा गरेर राजनीतिक दलहरूले धरानको विकास गर्न दिएनन्, सबै विरोध।
दिएन, दिएन विरोधी। अब तपाईँको सरकारबाट माग्नुपर्छ भन्छ होइन, कुनै पनि विकास गर्नु सरकारबाट माग्नुपर्छ भन्दा सरकारमा
मागिराखे त के हुन्थ्यो होला, कहिले आउँथ्यो होला,
यसो छ, सरकारमा तपाईँको कर्मचारी तिर्ने पैसा छैन,
अनि कसरी दिन्छ सरकारले?
कसरी दिन्छ? अब यो आफै हेर्नु न, नागरिकतामा कस्तो खालको उत्खण्ड मचायो। मैले त पहिले विरोध गरेको। नेपालमा यति राम्रो नागरिकता भई भई पनि राष्ट्रिय परिचय भन्दै यस्तो गर्न त मिल्दैन नि,
कि राष्ट्रिय परिचय पत्र लागू गर्नु पर्यो कि नागरिकता मात्रै?
होइन? तपाईँको जुन पहिले नागरिकता छ नि त्यो नै हो राष्ट्र परिचय, आइडेन्टिफिकेसन हो नि त त्यो त, नेसनल आइडेन्टिफिकेसन हो नि त।
राष्ट्रिय परिचय त्यही हो,
आइडेन्टिफिकेसन आइडी कहाँको भन्ने नेपाल, अगाडि एन एन के आइडी।
तर
अब यहाँ त त्यो
सबै चलखेल हो
सबै यस्तो छ, हाम्रो सरकारले जनताको आन्द्रा भुँडी खानु खोज्दैछ,
है।
गोप्य गर्नु दिँदैन, तर आफूले के गर्दैछ त्यो थाहा छैन क्या।
अर्को कुरा नि मामा, धरानको घटना 19-19 दिनसम्म स्वतन्त्र नागरिकहरूलाई थुनामा राख्यो।
हजुर
तपाईँ धेरै दुःख पाउनुभयो यिनीहरूमा।
हजुर हजुर
सामान्य इलाका प्रहरी कार्यालयको गेट हल्लाको भरमा त्यत्रो थुन्यो, धरान उपमहानगरपालिकाको गेट त हाँसिरहेछ त मामा, के भन्नुहुन्छ यो विषयमा?
हजुर। यो विषय त्यही त मैले अघि भने नि हजुर, एकतान्त्रिक शासन भनेको त्यही हो।
उनीहरूको दलको
दलको एकतान्त्रिक शासन हो। अब उनीहरूको दबाबमा चल्छ त सबै।
सरकार चल्दो रहेछ त।
अब जस्तै मानिलिउँ होइन, मैले एउटा ज्ञापन पत्र लेखेँ,
हजुर
सिडिओलाई ज्ञापन पत्र कस्तो लेखेँ भने एसपीलाई पनि लेखेँ, के अरे सिडिओलाई पनि लेखेँ। ज्ञापन पत्रमा मैले के लेखेँ भने म दत्त कुमार लिम्बू स्वतन्त्र नागरिक समाजको अध्यक्ष हो। हाम्रो देश धरानमा कुशासन भयो, अत्याधिक नराम्रो चलखेल भयो। मेरो चाहिँ मान्यता के छ भने धरानमा यसरी लडाइँ झगडा कुटपिट दण्ड मचाउने जस्तो हुनु भएन भने।
भन्नुभयो,
अनि जो मान्छेले दण्ड मचाउने उद्घाटन गर्यो त्यो व्यक्ति र जो जो दण्ड मचाउनेमा यहाँ गल्ती काम गर्यो तिनीहरूलाई चाहिँ छत्तोभन्दा छिटो तपाईँले छानबिन गरेर यिनीहरूलाई चाहिँ के अरे कारबाही गर्नु पर्यो।
कारवाही गर्नु पर्यो,
एक कारबाही गर्नु पर्यो भने एक। दोस्रो कुरो के हो भनेदेखि चाहिँ धरानलाई तपाईँको कुनै पनि यस्तो जनतामाथि शङ्का नआओस्, समृद्धि भएर बसोस् धरान, प्लस एकदमै के अरे एकदम अनुशासनमा भएर बसोस् भन्ने खालको एउटा विज्ञापन पत्र दिएर गएको थिएँ। त्यो मेरो विज्ञापन लागू भएन, ज्ञापन पत्र त्यो ज्ञापन पत्र त्यो मलाई लागू भएन।
ज्ञापन पत्र
यता भन्यो खालि मेयरले बोला, मेयरलाई बोला मात्रै, मलाई मेयरको के कन्सर्न? मेयरले गल्ती गर्छ, मेयरसँग झगडा छ भने मेयरले गर्ने नि त। त्यो के अरे त्यो आन्दोलन गर्ने त त्यो अब माथिको त्यो अर्कै केटीहरूको कथामा भएको लडाइँ हो, मेयरसँग भएको लडाइँ त होइन नि। हो, यही चाहिँ विवादित भयो क्या।
तर भनेपछि दलहरूले मेयरहरूका साम्पाङलाई घेराबन्दीमा पारेर कस्न खोजेका हुन्, को गर्न खोजेका हुन्?
कु गर्नु खोजेको खोजेको।
आज तपाईँले यो कुरा खोलिदिनु भयो मामा।
अब त्यति बेला मैले मेयर साहबलाई पनि फोन गरेँ, जति भने पनि नटेर्नुहोस् है, काम छैन।
अब खासमा भनेपछि यहाँ त धरानमा त मामा दल राजनीतिक दल भयो भने कानुन लाग्दैन, सर्वसाधारण जनता त थुनिँदो रहेछ नि त, देखियो होइन त।
हो त्यही त भने होइन, यसो छ जन, यो मैले भने नि अघि नै एकतान्त्रिक शासन हो क्या यो पार्टीको हेलीमली, यो चाहिँ पार्टीको हेलीमली
भनेपछि मेयरलाई पक्राउने ठुलो षड्यन्त्र के हो है?
षड्यन्त्र ठुलो षड्यन्त्र।
यो कसरी भन्ने मामा, उहाँ मेयरलाई नै पक्राउने भनेर?
अब यसो हुन्छ नि त, तपाईँको यहाँबाट धरान छोडेपछि त ऊ मेयर हुँदैन तल गएपछि त, अनि उता जिल्लामा पुगेपछि त उता जिल्लाले पक्रिहाल्छ नि त। त्यसरी
त्यो भनेर उनीहरूले षड्यन्त्र गरेका थिए।
त्यस्तै लाग्यो मलाई। अब होइन भने त तपाईँको त्यो इनोसेन्ट नानीहरूलाई पक्रेर छुट्याउनु पर्छ पर्दैन? अनि त्यो इलाकाको गेट भत्केको रिपोर्ट हेर्नुपर्छ पर्दैन? कहाँनिर भत्केको छ?
नगर प्रहरी त पक्राउ पर्यो, यहाँ
नगर प्रहरी त पक्राउ पर्यो।
प्रहरीले पक्रिरहेछ
त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ धरानको नगरपालिकाको मेयरलाई
दलहरूकोबाट,
दलहरूले अथवा जे भनौँ न, जुन नगर प्रमुखको जुन हैसियत थियो त्यो हैसियतलाई चाहिँ नाका हानेको उनीहरूले चाहिँ
उनीहरूले नाकारे। भनेपछि त मामा यो कस्तो देखियो भने मेयरलाई जसरी पनि पदच्युत गराउने, सत्ताच्युत गर्ने षड्यन्त्र रहेछ है, कु गर्ने नै षड्यन्त्र।
सिध्याउने षड्यन्त्र हो, षड्यन्त्र
तर जनताले बुझे।
जनताले बुझ्यो।
हेर्नुहोस् न, श्रमदानमा यत्रो मान्छे आउँछन्,
के को अब त्यो पक्र्यो भनेपछि त झन् मान्छे यहाँ बढ्ता भएर हिजो त तपाईँको दुई खेप त दुई भाँडा 200 150 300 जनाको खाना एक्स्ट्रा पकाउनु पर्यो। अनि काम हेर्नुहोस् न कति भयो हिजो तपाईँको 9-10
त्यो चाहिँ सरकारी बजेट पर्खेको भए
भए सकियो नि हजुर। दिँदैन पनि। प्रथम कुरो उनीहरूले यस्तोमा लगानी गर्नु मान्दैन नि। किन मान्दैन भने यसको अर्थ छ हजुर। नेपालको धरानको जुन अहिले बजेट छुट्याएको छ नि, भन्नाले अहिलेको बजेट भनौँ, बजेटको त अर्थ बेग्लै हो। यो धरानमा धरानको सरकार चलाओस् भनेर छुट्याएको पैसा, विकासको लागि छुट्याएको पैसा कर्मचारीलाई तलब दिनु पुग्दैन।
है। भनेपछि आज दत्त मामाले धेरै दिनपछि धरानको पछिल्लो अवस्थाको बारेमा अनौठो कुरा खुला पार्नुभयो। मेयरहरूका साम्पाङलाई सिद्ध्याउने दलहरूको षड्यन्त्र थियो र छ पनि अझै पनि।
षड्यन्त्र थियो जस्तो लाग्छ। षड्यन्त्र त्यस्तो नै देखियो होइन। अब उनीहरूको व्यवहार देख्दा उनीहरूको त्यो कर्मचारी सरकारले अब त्यसरी एसपी कार्यालयमा किन, अनि त्यहाँ मैले त्यत्रो भन्दैछु हर्क साम्पाङले यस्तो लेखोस्, यस्तो बोलोस्, यस्तो भनिदियोस् मात्रै भन्छ। किन गल्ती घटना एकतिर छ, मेयरलाई किन दोषेको भन्नु, त्यो कु नै भन्नु पर्यो नि त। किन दोष्नु उसलाई?
घटनाको
मेरो हर्क साम्पाङले चाहिँ त्यहाँ फाइट गर भनेको हो र, त्यो तल गेट हल्ला भनेको हो र, त्यो दिदीबहिनीहरूलाई हाम्रो के अरे वेश्यावृत्ति बढ्यो भनेर त्यो हर्क साम्पाङले भन्न लगाएको हो र? अनि वेश्यावृत्तिको कुरा गर्दाखेरि अरू दिदीबहिनी रिसले त्यही भन्ने मान्छेसँग झगडा गरेको हो भन्ने मान्छेसँग झगडा गरेको हर्क साम्पाङले गएर भनेको त होइन त।
आक्रोशित भयो, झगडा गर भनेको त होइन,
भनेपछि यो विषय वस्तुलाई के अरे हेर्ने हो भने र यथार्थ कुरो हेर्नु भने मेयर साहबलाई चाहिँ दुःख दिएको।
विषयान्तर गर्न खोज्यो है। मामा आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त अनौठो कुरा खोलिदिनु भयो। यो अब गोर्खा चौतारी बन्दैछ, जे होस् जसरी हुन्छ धरान एक भएर अगाडि बढिरहेको छ, लाउरेहरू जुटिरहनु भएको छ।
अनि अर्को चाहिँ म देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा ठुलो निवेदन गर्न चाहन्छु।
हजुर
पैसा नभई हुँदैन। देश विदेश सरकारले हामीलाई पठायो, तर तपाईँहरू जहाँ गए पनि जे भए तापनि तपाईँहरूले आफ्नो अलिकति देशको राजनीतिकलाई चाहिँ तहसनहस गर्नको लागि आउने 84मा चाहिँ मिसन 84 चाहिँ बडो ध्यान दिनु होला।
भन्नुहुन्छ।
यो चाहिँ अनिवार्य हो, अनिवार्य।
हस् मामा, धन्यवाद मामा। दर्शक महानुभाव, भर्खरै मैले चाहिँ यहाँ धरानको अभियानमा सक्रिय दत्तकुमार लिम्बू जो मामासँग मैले कुराकानी गरेँ र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, धरान पछिल्लो समय निकै निकै कस्तो कस्तो के के मिलेको नमिलेको जस्तो खालको अवस्था पुगेकै थियो र छ अहिले पनि, अझै पनि कायमै छ। र यो बारेमा उहाँले एउटा गम्भीर कुरा उठाउनु भएको छ। राजनीतिक दलहरूले मेयर हर्क साम्पाङलाई सिद्ध्याउने गरी चाहिँ लाग्न खोजेका थिए भन्ने उहाँको यो व्यक्तिगत निजी विचार हो दर्शक महानुभाव। र यसरी गोर्खा चौतारी अब बन्दैछ, गोर्खा चौतारी अत्यन्त सुन्दर बन्दैछ र यो बारेमा मैले यति नै आज जानकारी दिएँ। दत्त कुमार लिम्बूको यो भनाइसँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। गोर्खा चौतारीको भ्याएसम्म हरेक दिन यहाँहरू समक्ष म नयाँ नयाँ विषय र यो गोर्खा चौतारीको अपडेटहरू लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।